ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ कुनै स्थानमा सुगन्ध वा दुर्गन्धको अवस्थामा आकर्षित हुने इन्द्रिय कुन कुन हुन्। आध्यात्मिक अध्ययन टिकटकको नाच फनी क्लिप हेरे जस्तो तत्काल आनन्द सुख दिँदैन। पुरै भिडियो नहेरिकन मनलाई बुझाउन कठिन हुन्छ। मनले बुझेपछि यसको सकारात्मक असर लामो समयसम्म रहिरहन्छ। एक, प्रत्यक्ष रूपमा प्रभावित हुने इन्द्रिय। पहिलो, नाक। नाक इन्द्रिय मुख्य रूपमा सुगन्ध वा दुर्गन्ध पहिचान गर्नको लागि जिम्मेवार हुन्छ। जब हामी कुनै गन्ध महसुस गर्छौँ, त्यो सूचना नाक मार्फत मस्तिष्कमा तुरन्तै प्रवेश गर्छ र तुरन्तै प्रतिक्रिया उत्पन्न हुन्छ, जस्तै आनन्द, असहजता वा सतर्कता। नाक इन्द्रियले मात्रै गन्ध पत्ता लगाउँदैन, यसले हाम्रो भावना र व्यवहारमा प्रत्यक्ष प्रभाव पार्छ। उदाहरणका लागि मनपर्ने गन्ध सुन्दा आनन्द र शान्ति महसुस हुन्छ भने दुर्गन्धको असहजता वा सतर्कता जगाउँछ। यसरी नाक इन्द्रिय प्रत्यक्ष रूपमा गन्ध ग्रहण गर्ने मुख्य ग्राहक हो र हाम्रो चेतनामा तत्काल प्रभाव पार्ने संवेदनशील इन्द्रियको रूपमा कार्य गर्दछ। 2, अप्रत्यक्ष रूपमा प्रभावित हुने इन्द्रिय मन तत्त्वहरू। गन्धले प्रत्यक्ष रूपमा नाक मार्फत प्रवेश गरे पनि यसको प्रभाव सिधै मानसिक शारीरिक स्तरमा पनि देखिन्छ। मन। सुगन्धले आनन्द, आराम, प्रसन्नता उत्पन्न गर्छ भने दुर्गन्धले असन्तोष, विरक्ति, असहजता जगाउँछ। यसरी गन्धले हाम्रो भावनात्मक अवस्था तत्काल बदल्न सक्छ। चित्त। गन्धले स्मृतिलाई सक्रिय बनाउने क्षमता राख्छ। उदाहरणका लागि कुनै अत्तर अथवा सेन्टको सुगन्धले पहिलेको स्थान, व्यक्ति वा घटना सम्झाउँछ। यसले प्रत्यक्ष अनुभव नभए पनि मनमा भावनात्मक र स्मृति सम्बन्धी प्रतिक्रिया उत्पन्न गर्छ। यसरी गन्ध नाक इन्द्रिय मार्फत प्रत्यक्ष हुन्छ भने मन र चित्त मार्फत अप्रत्यक्ष प्रभाव पार्छ, जसले हाम्रो मानसिक, भावनात्मक अनुभवलाई गहिरो बनाउँछ। बुद्धि र अन्य इन्द्रियहरू। गन्धले केवल नाकमा मात्र प्रभाव पार्दैन, यसले हाम्रो बुद्धि र अन्य इन्द्रियहरूमा पनि अप्रत्यक्ष असर गर्दछ। बुद्धिले प्राप्त गन्धको स्वस्थ वा अस्वस्थता विश्लेषण गरेर त्यसलाई अपनाउने वा टाढा हट्ने निर्णय गर्छ। उदाहरणको लागि ताजा फुलको सुगन्धले आनन्द दिन्छ, त्यसको नजिक नजिक जान प्रेरित गर्छ भने दुर्गन्धले सतर्क रहन वा टाढा हट्न सङ्केत गर्छ। साथै गन्धले अन्य इन्द्रिय मार्फत सहयोगी प्रतिक्रियाहरू उत्पन्न गर्छ। दुर्गन्धले आँखा नुनिलो, आँसु आउनु, वाकवाकी वा उल्टीको प्रतिक्रिया, जिब्रो छालामा र सुगन्धले शरीर रिल्याक्स भएर छालामा आनन्दको अनुभूति हुन्छ। यसरी नाकले प्राप्त प्राथमिक सूचना मन, बुद्धि, चित्त र अन्य इन्द्रियहरूसम्म फैलाउँछ र हाम्रो मानसिक, भावनात्मक र शारीरिक प्रतिक्रिया एकसाथ उत्पन्न हुन्छ। सारांश, गन्ध वा दुर्गन्धले प्रत्यक्ष रूपमा नाक इन्द्रियमा प्रभाव पार्छ, तर यसको प्रभाव केवल नाकमा मात्र सीमित रहँदैन। सुगन्धले मन, चित्त, बुद्धि र छालामा सुखद र आरामदायी प्रतिक्रिया उत्पन्न गर्छ, जसले आनन्द र मानसिक शान्ति दिन्छ। दुर्गन्धले पनि नाकमा प्रवेश गर्छ, तर यसले मन, चित्त, बुद्धि मात्र होइन, कहिलेकाहीँ आँखा, आँसु आउनु, जिब्रो, वाकवाकीमा अप्रत्यक्ष प्रतिक्रिया उत्पन्न गर्छ। यसरी गन्ध दुर्गन्धले प्रत्यक्ष इन्द्रिय मार्फत सूचना पठाउँछ र मन, चित्त, बुद्धि अन्य इन्द्रियहरूमा प्रभाव पारेर हाम्रो मानसिक, भावनात्मक र शारीरिक प्रतिक्रिया सिर्जना गर्छ। मनोवैज्ञानिक प्रभाव। गन्धले हाम्रो मनस्थितिमा प्रत्यक्ष प्रभाव पार्छ। सुगन्ध यसले आकर्षण, शान्ति र आराम उत्पन्न गर्छ, जस्तै एट्र्याक्सन, पिस, कम्फर्ट। उदाहरणका लागि फुलको सुगन्ध वा ताजा पकाएको भोजनले आनन्द र सकारात्मक भावना जगाउँछ। त्यस्तै दुर्गन्धले द्वेष, असन्तोष, तनाव र टाढा हट्ने इच्छा, जस्तै रिपल्सन, स्ट्रेस, अभोइडेन्स उत्पन्न गर्छ। उदाहरणका लागि फोहोरको दुर्गन्धले असहजता र सतर्कता बढाउँछ। यसरी गन्धले प्रत्यक्ष नाक इन्द्रिय मार्फत मानसिक प्रतिक्रिया उत्पन्न गर्छ र हाम्रो व्यवहार, भावनात्मक अवस्था र निर्णय प्रक्रियामा प्रभाव पार्दछ। निष्कर्ष, सुगन्ध वा दुर्गन्धको मुख्य इन्द्रिय नाक हो, तर यसको प्रभाव केवल नाकमा मात्र सीमित छैन। यसले मन, चित्त, बुद्धि र केही हदसम्म आँखा, छाला, जिब्रोमा पनि अप्रत्यक्ष रूपमा असर पार्छ। अर्थात् गन्ध नाक मार्फत प्रवेश गर्छ, तर यसको प्रतिक्रिया सम्पूर्ण चित्ततन्त्रमा फैलिन्छ, जसले हाम्रो मानसिक, भावनात्मक र शारीरिक अनुभवलाई समग्र रूपमा प्रभावित गर्दछ। ओम शान्ति शान्ति शान्ति।
यो मेरो खोज अधीन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।